नमस्कार, युज्ञानdaily.com online यतिखेर बैजनाथ गाउँपालिका रामपुर बाँकेमा आइपुगेको छ। हामीसँग आज विशेष कुराकानीका लागि प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेज्यू हुनुहुन्छ। उहाँसँग हामीले बाँकेको बैजनाथ गाउँपालिकामा के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन्, सामाजिक आर्थिक सशक्तिकरणका के के कामहरू भइरहेका छन् कुराकानी गर्दैछौँ। सर नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
के छ
के छ यो बैजनाथ गाउँपालिकाको हालखबर भनिदिनुहोस् न।
सब ठिक छ। अब विषयगत रूपमा चाहिँ अब हाम्रो पूर्वाधारतिरको लगभग लगभग 60% कामहरू सम्पन्न भइसकेको छ।
हजुर।
बाँकी कामहरू सम्झौता भएर कार्यान्वयन चरणमा छ। यो बैजनाथमा अलिकति समस्याको रूपमा रहेको भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको चाहिँ व्यवस्थापनका लागि निस्सा वितरण, अस्थायी निस्सा वितरण कार्य लगभग लगभग हामी सकेका छौँ। अब सोही बमोजिम त्यो जग्गाहरू नाप जाँच गर्ने प्रक्रियाहरू अगाडि बढेको छ। सामाजिक विकासतर्फ धेरैजसो कामहरू भइसकेको छ। विशेष गरेर हाम्रो गाउँपालिकाको ठुलो प्रोजेक्टको रूपमा रहेको किसान सँग पालिका प्रमुख कार्यक्रम छ। यो कार्यक्रमको पनि हामीले चाहिँ कृषिलाई चाहिँ आधुनिकीकरण गर्नलाई चाहिँ कृषकलाई बिउ, उन्नत जातको बिउ वितरण गर्ने, मेसिनरी औजारहरूको चाहिँ अनुदान दिने, यी कार्यहरू लगभग लगभग अन्तिम चरणमा पुगेका छन्।
किसानसँग पालिका प्रमुख कार्यक्रमले कति किसानलाई लाभान्वित गर्ने लक्ष्य राखेको छ?
हजुर, यो सुरुवातदेखि नै सञ्चालन भएको कार्यक्रम हो। अहिलेको जुन निर्वाचित भएर आउनुभयो जनपदज्यूहरू सुरुवात वर्षदेखि नै लागू भएको छ। लगभग लगभग हामीले चाहिँ यो गाउँपालिकाभरिको सबै किसानलाई समेट्ने प्रयास चाहिँ गरेका छौँ। अझै पनि 2 वर्ष बाँकी छ। अधिकांश चाहिँ निम्न स्तरका कृषकहरू जो चाहिँ आफ्नो क्षमताले कृषिलाई चाहिँ अलिकति उन्नत तरिकाले उत्पादन गर्न सक्ने क्षमता राख्दैनन्, जसले उन्नत तरिकाका आधुनिकीकरणका मेसिनरी औजारहरू खरिद गर्न सक्दैनन्, त्यस्ता जनताले चाहिँ गाउँपालिकाले अनुदानमा रकम दिएर भए पनि कृषि उत्पादनलाई बढावा दिन चाहिँ यो कार्यक्रम चाहिँ लागू भएको छ। यसको प्रतिफल पनि हामीले अहिले मूल्याङ्कन डाटा कलेक्सनको क्रममा छौँ। भर्खरै पनि प्राप्त भएका डाटाहरूले कृषि उत्पादन पशुपालनमा के वृद्धि भएको हामीले अनुभव चाहिँ गरेका छौँ।
यो जस्तो सरलाई मैले भन्नै पर्छ होइन, पश्चिममा बबई नदी बहन्छ, पूर्वमा राप्ती, पूर्वबाट दक्षिण होइन, पश्चिमबाट दक्षिण चाहिँ यो बबई र राप्ती नदीको बिचमा रहेको बाँके देशकै सर्वाधिक गर्मीको रूपमा चिनिन्छ, गर्मी हुने जिल्लाका रूपमा।
हजुर,
सिँचाइको अलिक बढी समस्या छ बाँके जिल्लामा। तपाईँको बैजनाथमा यो किसानसँग पालिका प्रमुख कार्यक्रम बनाइरहँदाखेरि यो कार्यक्रमले सिँचाइ सम्बन्धी केही कुराहरू बोल्छ बोल्दैन?
पक्कै पनि बोल्छ, किन नबोल्ने। यहाँ चाहिँ कृषिसँग सिँचाइ पनि जोडिएको हुन्छ। अब हामीले यो चाहिँ पानीलाई सञ्चित कसरी गर्ने भन्ने उद्देश्यले गत वर्ष पनि हामीले बैजनाथभित्र बग्ने खोलाहरूलाई बिचबिचमा बाँधहरू निर्माण गरेका छौँ, जसले चाहिँ लामो समयसम्म पानी चाहिँ सञ्चित भएर बसोस् भन्ने एउटा त्यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
यो वर्ष पनि त्यो कार्यक्रम चालु छ। दोस्रो चाहिँ यो चाहिँ भूमिगत पानीलाई चाहिँ सिँचाइमा कसरी परिणत गर्ने भन्नेतर्फ पनि हामी सेलो ट्युबहरू, समरसेलहरू, अन्य तरकारी खेतीका लागि अन्य ट्युबवेलका धाराहरू, यस्ता कार्यक्रमहरू पनि त्यही कार्यक्रम अन्तर्गत किसान सँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न कार्यक्रम बनाएर हामीले चाहिँ कृषकलाई 50% अनुदान, 70% अनुदानमा चाहिँ उपलब्ध गराइरहेका छौँ, भइरहेछ।
कामहरू भइरहेछ। जनतालाई कुरा हामी फेरि भन्न चाहन्छौँ होइन, युज्ञान मिडिया प्रणालीद्वारा सञ्चालित युज्ञानdaily.com अनलाइनको आजको विशेष कुराकानीमा हामीले बैजनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। तपाईँले यो कुराकानी युज्ञानdaily.com अनलाइन, यसको आधिकारिक Facebook page Yugyan official page, Instagram Yugyan daily 3 र युट्युब युज्ञान डेलीमा हेर्न र सुन्न सक्नुहुन्छ। फेरि स्वागत छ।
धन्यवाद।
यो किसानसँग पालिका प्रमुख कार्यक्रमले बाँकेको अर्को समस्या मैले हजुरलाई भन्नै पर्छ, जनताको गुनासो, समयमा मल पाउँदैनन्, बिउ पाउँदैनन्। दुईटै विषयमा तपाईँको गाउँपालिका कसरी अगाडि बढेको छ?
बिउ वितरणका क्रममा चाहिँ हामीले चाहिँ जुन जे जति कार्यक्रम राखेका, वार्षिक कार्यक्रम राखेका हुन्छौँ, त्यो कृषकलाई पछि वितरण गर्ने अथवा जति बेला माग हो त्यति बेला नपुर्याउने भन्ने बलिदानमा त्यस्तो गुनासो त मैले आएको देखेको छैन।
हजुर हजुर।
यथा समयमा जस्तै गहुँको बिउ वितरण हामीले यथा समयमा गऱ्यौँ। धानको बिउ हामीले चाहिँ अब लगभग लगभग 15-16 दिनमा चाहिँ हामी चाहिँ कार्यालयबाट वितरण गर्ने अवस्थामा पुगिसकेका छौँ। बिउ बिजन, अन्य तरकारी बिउ बिजनहरू यथा समयमा हिउँदे तरकारीहरूको बिउ बिजन, बर्खे तरकारीको बिउ बिजन यिनीहरू चाहिँ यथा समयमा किनेर वितरण गर्ने गरिएको छ। यस्तो चाहिँ गुनासो चाहिँ म कहाँ चाहिँ आएको देखेको छैन, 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 छैन यस्तो।
बैजनाथ गाउँपालिकामा गुनासो छैन। प्रसङ्ग बदलौँ, एसीको रिजल्ट के हुन्छ भनेर धेरै अभिभावक चिन्तामा हुनुहुन्छ।
हजुर।
यो एउटा स्थानीय सरकारमा हामी आइपुगेका छौँ। पछिल्लो अपडेट के छ? बैजनाथ गाउँपालिकामा भित्र भएका विद्यालयहरूले समयमा रिजल्ट निकाल्ने र कक्षा 12 को परीक्षा समयमा गराउन केही अभ्यासहरू, केही तयारीहरू गरेको छ?
अब यो चाहिँ स्थानीय तहभन्दा पनि राष्ट्रिय मुद्दाको रूपमा हामीले देखिरहेछौँ। मैले विद्यालय, सामुदायिक विद्यालयका शिक्षकहरू आफ्ना मागहरू, विभिन्न मागहरू राखेर सङ्घीय सरकारसँग माग राखेर जानुभएको छ।
हजुर हजुर।
यो गाउँपालिका स्तरीयबाट मात्रै यो समस्या समाधान हुने अवस्था देखिँदैन। तापनि गाउँपालिकाको बालबालिकाहरूको शैक्षिक स्तर माथि उठाउन, शैक्षिक स्तरलाई चाहिँ व्यवस्थित गर्न गाउँपालिकाले अहिले पनि हामीले गाउँपालिकामा रहेका 8 कक्षाका केन्द्रहरूमा हामीले सिसी क्यामेरा जडान गऱ्यौँ। पहिलोपटक चाहिँ गाउँपालिकाले आफै परीक्षा लगेर चाहिँ आफै रिजल्ट प्रकाशित गर्यो। अब एससीको जहाँ जहाँ केन्द्र छ त्यहाँ पनि हामीले सिसी क्यामेरा जडान गऱ्यौँ। यहीँ गाउँपालिकाबाटै अनुगमन गर्ने, हेर्ने।
कतिवटा केन्द्र थिए?
एससीको चाहिँ 4वटा केन्द्र हो अनि 8 कक्षाको 7वटा केन्द्र।
4वटा।
यी सबै विद्यालयहरूमा सिसी क्यामेरा जडान भएको छ र त्यो सिसी क्यामेराको हामी चाहिँ यहीँबाट मोनिटर गर्छौँ, मोनिटरिङ गर्छौँ।
हजुर। तपाईँ यो यही एउटा भेगको पानी खाएको होइन, यतैको भूगोलसँग मिल्ने एउटा हाकिम साहब हुनुहुन्छ। यो सिसी क्यामेरा जडान चाहिँ आतङ्क हो कि निगरानी हो? अलिक फरक कोणबाट पनि हेरिराखिया छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले यो आधुनिक यो जुन प्रविधिको समय हो यो चाहिँ अब कसले कसरी लियो भन्ने एउटा अर्थ हुन्छ।
हजुर हजुर।
तर हामीले विद्यालयहरूमा राखेको क्यामेरामा चाहिँ त्यति न त शिक्षकवर्गबाट होस् या विद्यार्थीबाट होस् या अभिभावकबाट होस् कतैबाट गुनासो आएको चाहिँ महसुस गरेको छु।
गुनासो छैन,
एक दुईवटा गुनासो चाहिँ सुनिए, तर उहाँहरूको चाहिँ अर्थ के अनर्थ अर्कै केही होला। तर अधिकांश कति हामीले गरेका काममा चाहिँ फिडब्याक कति नेगेटिभ आयो कति पोजिटिभ आयो भन्ने कुरा हामीले चाहिँ एनालाइसिस गर्ने हो।
पोजिटिभ बढी छ।
तर यसमा चाहिँ खासै गुनासो आएको अवस्था देख्दैन। दोस्रो कुरो, प्रविधिमय बनाउनुपर्छ विद्यालय भन्ने एउटा चाहिँ गाउँपालिकाको ध्येय पनि छ। हामीले स्मार्ट बोर्डहरू अब त्यही विद्यार्थीलाई पढ्ने त्यो ब्ल्याकबोर्डमा कालोमा चाहिँ रातो सेतोले लेख्ने त्यो प्रविधि त्यो हटाउनुपर्छ। भनेपछि अहिलेको स्मार्ट बोर्डहरू चाहिँ अब चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने दृष्टिकोणले यो सिसी क्यामेरा पहिलो लट हो यो चाहिँ।
स्मार्ट बोर्डहरू सबै विद्यालयमा जडान भए?
यसलाई चाहिँ हामी चाहिँ नेटवर्किङमा जाँदैछौँ अर्को वर्ष। अहिले पनि हामी चाहिँ त्यो सिसी क्यामेरा गाउँपालिकाबाटै हेर्न सक्छौँ। विद्यालयमा के अरे शिक्षकले पढाएको छ छैन, विद्यार्थीहरू पढेका छन् छैनन्, स्वयं त्यो विद्यालयको सेक्युरिटीको लागि पनि, सुरक्षाको लागि पनि, कुनै हानि नोक्सानी हुन नदिनलाई पनि त्यो एउटा चाहिँ प्रविधि चाहिँ एउटा भरपर्दो साधन पनि हो। यी सबै सकारात्मक दृष्टिकोणले राखिएको हो। त्यो आतङ्क त्यो त अन्यथा कुरो होला, म त त्यो उद्देश्य होइन।
यो तपाईँको गाउँपालिकाभित्र होइन थारू र दलितको सघन बसोबास छ भन्ने सुनिन्छ।
हजुर हजुर।
यो आर्थिक वर्षमा के कामहरू हुँदैछन् र आगामी आर्थिक वर्षमा के गर्ने तयारी छ?
हामीले यो जनजातिको कुरा गरौँ, अब विविध जात जातिहरू छ, यसमा पनि त थारू समुदाय र दलित समुदायको सङ्ख्या बढी छ।
दलित।
उहाँहरूलाई चाहिँ हामीले आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब यो पैसा दिएर हुने कुरो होइन, उहाँको स्वरोजगार निर्माण गर्ने, उहाँहरूलाई स्वरोजगार निर्माण गर्नलाई तालिम दिने, आय आर्जनमूलक चाहिँ यहाँको चाहिँ लोकल वस्तुहरूलाई चाहिँ प्रयोग हुने गरी र त्यसलाई बेचबिखन हुने गरी चाहिँ उपलब्ध उपयुक्त तालिमहरू छनौट गरी चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिने व्यवस्था गरिएको छ र तालिम सँगसँगै चाहिँ प्रविधि पनि वितरण गर्ने गरेको छ।
कुराकानीको अन्तमा आएका छौँ। मैले तपाईँलाई सोध्ने बिर्सेका र यो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा केही भन्नै पर्ने कुरा छन् भने?
अब खासै ठुलो समस्या देख्दिनँ। गाउँपालिकामा चाहिँ जनप्रतिनिधि र कर्मचारीको बिचमा सौहार्दता छ, सबै कुरा छलफलबाट हुने गरिएको छ। स्थानीय तह हो, जनताका मागहरू धेरै छन्, आवश्यकताहरू धेरै छन्, अपेक्षाहरू धेरै छन्, तर हामीले प्राप्त गर्ने स्रोत साधनले सबै उहाँहरूका चाहिँ आवश्यकताहरू पुरा गर्न सक्ने अवस्था छैन। उहाँहरूले माग राखेका मध्येका उत्तम र प्रतिफलयुक्त चाहिँ कार्यक्रमहरू, आयोजनाहरू छनौट गरेर चाहिँ जनताका सेवा इच्छा पूर्ति गर्ने प्रयासरत छौँ हामी चाहिँ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आज हामीले बैजनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेसँग यहाँका थारू, दलित, यहाँको कृषि, विशेष गरिकन बैजनाथ गाउँपालिकाले किसानसँग गाउँपालिका अध्यक्ष कार्यक्रम जुन लन्च गरेको छ, यो कार्यक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीलाई हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धन्यवाद। यसै गरी सभ्य, स्वस्थ र समृद्ध बाँकेको अभियानमा युज्ञानdaily.com अनलाइन निरन्तर लागि परेको छ। तपाईँले हाम्रो युज्ञान अफिसियल पेज, युज्ञान डेली 3 इन्स्टाग्राम र युज्ञान डेली युट्युब मार्फत आफ्ना हामीले प्रस्तुत गरेका कार्यक्रम हेरेर आफ्नो प्रतिक्रियाहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।